गुड मर्निङ सम्पूर्णमा। यति बेला म चिनको जिनान सहरको यो कोरी KERUI कोरी, यहाँ चाहिँ केरी भन्दो रहेछन् होइन यसलाई। कोरी सिटीको यो चाहिँ कोरी वे सिटी भन्दा पनि यो चाहिँ हामी इन्डस्ट्रीभित्र आइरहेछौँ है। इन्डस्ट्रीभित्र आइरहेछौँ। एकदमै अग्लो यहाँ चाहिँ बनाइरहेको छ। यो चाहिँ ओइल फ्याक्ट्री। यहाँ चाहिँ तेल कसरी बनाइन्छ भनेर चाहिँ यहाँ हामीलाई देखाउन ल्याएको छ। र एकदमै यो त अब कुरा गरेर के साध्य होइन। फ्याक्ट्रीमा यहाँ एकदमै यो राम्रो ठाउँ पनि छ है, फोटोसोटो खिच्ने होइन। यो भित्र यो डिब्बाहरूमा चाहिँ कामदारहरू सुत्ने ठाउँ पनि रहेछ यहाँ। र यहाँ अहिले यहाँ यो चाहिँ एकदमै यसको स्ट्रक्चर बनाउने काम भइरहेछ। र यो यहाँ यसको 11,000 मिटर तलबाट चाहिँ तेल निकालिन्छ र त्यो निकालेको तेललाई यहाँ अन्त बाहिरबाट पनि ल्याउने र यहाँ भएकोलाई पनि बनाउने काम भइरहेछ यहाँ। यस्तो गरी मेरो क्यामेरामै नअट्ने रहेछ है। तर चिसो मौसम एकदम चिसो छ। यहाँ सबैजना आफ्नो काम गरिरहेछन्। एरिया पनि अलिकति डेन्जर पनि छ यहाँ। सबै कामदारहरू यहाँ काम गरिरहेछन्। सायद यी सबै चिनिया मात्रै छैनन् होला, यहाँ हाम्रो नेपाली दाजुभाइ पनि हुनुहुन्छ कि है। एकदमै डेन्जर एरिया पनि छ यो। यसले त आकाशै छोए जस्तो देखिन्छ यहाँबाट चाहिँ। अनि सबै अब यो एउटा मेरो नजिकै मेरो क्यामेरामा नअट्ने यो गेट जस्तो छ, तर यहाँ यो पनि एउटा फ्याक्ट्री नै हो यहाँभित्र। अनि यहाँ माथि देखिरहेछ, यहाँनिर मान्छे बसेर यसलाई चलाउने रहेछन्। त्यो गुड्छ पनि यो लेनमा चाहिँ यो फलामको पुरै फलामको हो यो, तर यो यहाँ यताउता चल्छ यो। यहाँ पनि त्यस्तै रहेछ एउटा। एरिया is big, धेरै ठुलो छ ठाउँ छ यहाँ। अनि समतल छ। यसको पछाडिसम्म पनि हामी पुग्न सक्दैनौँ होला, धेरै टाढा छ क्या यो है, धेरै टाढा, लङ डिस्टेन्स। अनि यहाँबाट चाहिँ तेल उत्पादन हुन्छ। हाम्रो साथीहरू उता जानुभएको छ। हामीलाई 50 मिनट्स दिएको छ यो ठाउँमा फोटो खिच्नको लागि होइन। Area it's very very biggest area, तेल उत्पादन हुने ठाउँ यो। हामी यस्तो गरी माल लिएर आउँछ यहाँ। गाडीहरू यति धेरै धेरै छ। हाम्रो यो नेपालतिर देख्ने जेसिबीको एउटा फलाम त त्यति यो एउटै हुँदो रहेछ। यो के गरी उठाउँछन् होला भन्ने मात्रै हो क्या है। यत्रो यत्रो उठाउने चिज पनि कत्रो कत्रो चाहियो होला त। ए भगवान्, कलर लगाइरहेछन् सब मान्छे काम गरे गरे क्या। चिसोले गर्दाखेरि मलाई बोल्न गाह्रो भइरहेछ, देखाउँछु मात्रै म। एकदमै ठुलो एरिया छ है। हाम्रो टोली चाहिँ त हिँडिरहनु भएको छ सबैजना। अनि प्रदीप सर पनि फोटो खिचिरहनु भएको छ त्यहाँ। घाम चाहिँ लाग्यो त तातो भएर बोल्न सकिन्थ्यो होला, चिसो भएर। यो एरिया नै कत्रो हो हाम्रो के। यहाँ त ड्रोन, एउटा ड्रोनले पनि भ्याउँदैन होला हौ। कति किलोमिटरै छ होला यहाँ एरिया, कति आम्दानीको स्रोतहरू। अनि भेरी बिगेस्ट फ्याक्ट्री, अनि नम्बर लेखेको हुँदो रहेछ यस्तो गाडीहरू पनि। र चिनमा चाहिँ जहाँ पनि है एउटा चिनको झन्डा अनि त्यसपछि कम्पनीको झन्डा, त्यहाँभन्दा अरू केहीको झन्डा अनि स्टिकर त्यस्तो त्यस्तो केही पाइँदैन क्या। उहाँहरू कामदार यहाँ काम गरिरहेछन् मान्छेहरू। कति हाइट हो क्या। अनि यहाँ सायद यहाँ यो बनिरहेको रहेछ। अनि यहाँ लाइट जोडिरहेछन् उज्यालोको लागि है।
कति माथि हो माथि हो क्या यो, हेर्दाखेरि त्यहीँ देखिन्छ होइन। ए कहाँ कहाँ हो योभन्दा माथि त अब मेरो टाउकाको टोपी झर्ला कि भन्ने। ए यस्तो छ अवस्था। यहाँ जताततैबाट गइरहेका मान्छेहरू सहज है बनाउनलाई। एकदम केटी मान्छेहरू पनि छन् है यहाँ, केटी मान्छेहरू काम गरिरहेछन्। यो जोड्ने बनाउने काममा पनि केटी मान्छेहरू, लेडिज है, केटी मान्छे भन्दा फेरि अलिक नराम्रो सुन्ने होला, अब फेरि इङ्ग्लिसमै भन्नु पर्ला नि त, लेडिजहरू। हाम्रो महिला दिदीबहिनीहरू यहाँ काम गरिरहनु भएको छ, चाइनिजै छन् यहाँ पनि, उहाँहरू हुनुहुन्छ यसरी काम गरिरहनु भएको, आफ्नै काममा पुरै व्यस्त बिचरा है। हामी त उहाँहरू कामको पनि अब हामीले पनि यसरी बाहिर देखाइदिने नै हाम्रो उद्देश्य हो। यहाँको सायद यहाँको गभर्मेन्टले पनि हामीलाई यिनै कुराहरू बाहिर देखाइदिनु, वर्ल्डमा पुर्याउनु, प्रचार प्रसार होस् भनेर नै हामीलाई ल्याएको हो है। त्यो पनि यहाँ टायरै मभन्दा पनि अग्लो रहेछ, गुड्ने त कस्तो होला त यो, I don't know, I don't know है। यत्रो यत्रो मेसिन। अब यहाँ मलाई चाहिँ डर लागिरहेको छ क्या, यत्रो यो टायर त मभन्दा धेरै ठुलो छ नि त, मैले त मेरो हात त यहाँ मात्रै पुगिरहेको छु। ओ my God, सब गाडीको टायर मभन्दा धेरै ठुलो छ क्या। यो टायरै यो गाडी नै हो क्या, गुड्दो रहेछ। यहाँ पाइपैहरू होइन सब यस्तो यस्तो छ, बल्न थाल्यो, जोडेर पनि लाइट पनि फिटिङ भइसक्यो क्या। बनाउनु धम्माधम काम भइरहेछ क्या, धम्माधम। ए यहाँ बिचरा दिदी हेरिरहेछन् के के मिलाएको नि दिदीले, बनाइरहेछ एकदमै जोडिरहेछ, सब जोड्ने त्यसो बनाउने काम पनि भइरहेछ। अग्लोको त कुरै नगरौँ न, यति धेरै अग्लो छ कि आमामा, यो मिलेर सबजना मिलिमिली काम गरिरहेछ। हाम्रो भियतनामी दाजुले फोटो खिचे। यस्तो ठाउँमा बसेर यसरी काम गर्नुपर्छ अनि पो देश विकास हुन्छ साथी हो। मेरो जस्तो गफ गरेर हिँडेर पनि हुँदैन भनेर नि अब म आफै भन्नु पऱ्यो नि है, भनिहाल्छन् फेरि मलाई, देखाइरहेको छु। तर उद्देश्य प्रचार प्रसार गर्नु हो है, देखाउनु हो। म खिचिरहेको छु यो ठाउँ पुरै छ क्या, हाम्रै टिममै यतातिर साथीहरू हुनुहुन्छ होइन। यहाँबाट यस्तो बवाल भइरहेछ कि कुरा गरेर साध्य छैन क्या, खिचेको खिचेको कति कहाँ जाने क्या खिच्नलाई होइन, यस्तो भइरहेछ कि आमामामामामा, जहाँ पनि हाइट छ होइन, पुरै मौसम पनि क्लिन छ। त्यसपछि यहाँ खिच्ने साथीहरू पनि है सब यति ठुल्ठुलो छ क्या। अनि जहाँबाट यहाँबाट देखाउने जति सब चाहिँ पर, यो भवन त कति लामो हो क्या, उहाँ पर क्या, मेरो क्यामेराले देखिँदैन क्या, यति धेरै परसम्म देखिरहेछ कि त्यो एरिया नै अब थाहै छैन क्या हामीलाई कहाँबाट के भइरहेछ भन्ने कुरो। भित्र छिरेछौँ यतै हराउला भने। अब यो यहाँ पनि त्यस्तै ठुलो छ है, यो धेरै ठुलो छ होइन। यो टायर क्या, टायर भाइ साहब, भाइ साहब टायर क्या यति ठुलो कि प्लेनको गाडी छिर्छ भन्थे होइन, प्लेन मुनि यो मुनि पनि छिर्छ होला हौ। मैले त यस्तो गरेर पनि भेट्दिनँ, बल्ल बल्ल यहाँ यति गरेर भेट्ने हाइट है। यहाँभित्र सब काम भइरहेछ। So danger area, my safety is first priority मेरो लागि होइन त, त्यही भएर त तपाईँलाई देखाउनु पाउँ नि। यहाँबाट जहाँ पनि क्या हामी राष्ट्रियताको कुरा गर्छौँ, उनीहरूको राष्ट्रियता त चाइनिजसँग पनि छ नि त भाइ साहब राष्ट्रियता। उनीहरूले कति मजाले आफ्नो देशको झन्डालाई होइन चाहिँ काम विकास भइरहेको ठाउँमा, काम गरिरहेको ठाउँमा देखाइरहेछ नि त। अनि हामी चाहिँ काँधामा झन्डा राख्यो, एयरपोर्ट छिर्यो, छिर्नुपर्ने बाध्यता सरकारले बनायो, एयरपोर्ट काँधामा झन्डा हाल्नुपर्ने। अनि त्यसपछि काँधामा झन्डा हालेपछि हामी देशभक्ति, हामी I love Nepal, राष्ट्रवादी, हामी त धेरै ठुलो मान्छे हुन्छ नि त। त्यसपछि त के गर्ने अब, भन्यो भने गाली खाइन्छ, नभनौँ भनेदेखि यस्तो छ अवस्था। यहाँ सब मान्छे काम गर्या गरे गर्या गरे यति कहाँबाट कहाँ छ यस्तो फलाम। क्यामेरामा त साथी एक रति पनि देखाएको छैन क्या यो, यसको एक तिहाई 0.005 देखेँ होला सायद मैले मेरो क्यामेरामा है। त्यस्तो छ क्या यहाँ, काम गरेको गरे, काम गरेको गरे, काम गरेको गरे, देखा कसरी हुन्छ, बनाउनै पर्यो। सी जिनपिङ त्यो हाम्रो देशको यहाँ कम्युनिस्ट, अनि यस्तो पो कम्युनिस्ट यी सब मान्छे चिनिया जति सब कम्युनिस्ट, नो चाहिँ अरू पार्टी क्या, त्यस्तो पार्टी नै छैन यो देशमा। यस्तो के गरे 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 बना बनाई यत्रो यत्रो पाइप छ कि जोडिरहेछन् भित्र दाजुले।
Hello? Do you speak English?
Yes, where are you from?
Yes.
A Chinese?
Nice to meet you.
Thank you. You're Chinese?
Yes, Chinese.
Chinese
Where from?
from Nepal.
Nepal. It's beautiful country.
You know?
No, yes.
Oh, how long this time?
Do you speak China?
Sorry?
Do you speak China?
I don't know, but I understand English.
Yes.
Yes. How long this time is this area working?
No, no, no. I don't know.
No? Yes. It's hard working, eh?
Huh?
This hard working.
I working. Yeah.
Okay.
Okay.
Nice to meet you.
Nice to meet you. Very good.
दाजुले कुरा गरिरहनु भएको छ एकदमैसँगले, काम गरिरहनु भएको छ क्या मजाले। उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ। उहाँ चाइनिज अनि इङ्ग्लिस पनि बुझ्नु हुँदो रहेछ है, तर अलिअलि धेरै पुरा चाहिँ होइन, बनाइरहनु भएको छ। यी बिचरा घाम लागिरहेको छ, उहाँ मजाले आनन्दले बसिरहनु भएको छ। थकाइले होला अलि, उमेर पनि अलिक त्यस्तै त्यस्तै देखिन्छ होइन, उमेरले पनि गर्छ काम। ए कलर लाउने है, यहाँ चाहिँ फिटिङको काम भुइँमा त्यस्तै त्यस्तै भइरहेको छ अहिले यो एरियामा। यो यिनीहरूमा सबै कलर चाहिँ देखाएको छैन यो उसले गर्दाखेरि, मैले लाइटिङ मिलाएँ भने मात्रै देखिन्छ। अब सबै ठाउँमा लाइटिङ, भिडियोमा लाइटिङ गरेर पनि नसकिने है, अनि भिडियो पनि लामो हुन थालिसक्यो। सो मैले यो कुरा छोट्याउँछु। अब देखाउन खोजेको यहाँ ओइल इन्डस्ट्री हो, यहाँ चाहिँ म्यानुफ्याक्चरिङको काम भइरहेछ, बनाउने काम। यहाँबाट चाहिँ 11,000 मिटर तल बाट तेलको कच्चा पदार्थ निकालिन्छ। अहिले यहाँ यो चाहिँ भर्खर भर्खर यहाँबाट चाहिँ तेल छ भनेर यहाँ चाहिँ उत्पादन काम भइरह गर्न सकिन्छ कि भनेर यो चाहिँ ट्राई गरेको अरे। चिनको जिनान प्रान्तको दोङयाङ सहर हो यो। दोङयाङ सहरभित्रको एउटा चाहिँ यो ओइल फ्याक्ट्री। अनि हाम्रो देशमा पनि दैलेखमा पेट्रोल खानी छ भनेर कुरा आएको छ है। दैलेखको पेट्रोल खानीलाई पनि यस्तै गरी चाहिँ हाम्रो यहाँ माथि चाहिँ यो माथि फरफराइरहेको छ नि, यहाँनिर चाहिँ नेपालको झन्डा यस्तै गरी दैलेखमा राखेर यस्तै इन्डस्ट्री खडा गरेर निकाल्नुपर्छ साथीहरू। अनि हाम्रो देश बनाउनुपर्छ है। पेट्रोल यो चाहिँ ओइल, यहाँबाट चाहिँ डिजेल पेट्रोल सबै बन्द रहेछ क्या यहाँ चाहिँ। यहाँ पनि जोडेको काम पनि भइरहेछ, पहिला पनि निकालेको अरे यहाँबाट। हाम्रो साथीहरू यहाँ हामीलाई हाम्रो गाइडले जानकारी गराएअनुसार हाम्रो गाइडको नाम चाहिँ वरी हो, मिस्टर अरीले भनेको होइन। Mister Ari is very good man, एकदमै ऊ पनि मजाको मान्छे छ। सबै कुरो उसलाई जानकारी भयो भने सबै सिकाउँछ क्या, सुनाउँछ उसले। अनि यो अब उनीहरूको सिटीमा भएको हाम्रो देशमा पनि यस्तो भइरहेछ है, तपाईँहरूकोमा पनि सकेसम्म चाहिँ देश बनाउनु नै पर्छ भन्छ क्या ऊ होइन। ल हेर्नुहोस्, यसरी राष्ट्रियता, यसरी राष्ट्रियताको सवालमा उनीहरूको पनि चिनको झन्डा यसरी फरफराइरहेछ। के गर्नु यहाँ यस्तो यस्तो ठाउँमा हाम्रो नेपालको झन्डा पनि फरफराएको पाउन पाए यो मन कति खुसी हुन्थ्यो। अब गरे त हुन्थ्यो, हामी सबै गफ दिने, राष्ट्रियताको कुरा गर्ने, तर के गर्नु हाम्रो देशमा यस्तो खालको इन्डस्ट्री अनि यस्तो खालको इक्विपमेन्ट अझै आउनलाई कहिले हो, बनाएर बनाऊँ लागौँ। ए हाम्रो प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू, देश बनाम राष्ट्रपतिज्यू, अनि हाम्रो विकास मन्त्री हाम्रो कुलमानजी, हाम्रो मान्यज्यू, हाम्रो रामेछापको जनताको कुलमान, मैले कुलमानजी भनेको छु, सरी, हाम्रो चाहिँ मान्य कुलमानज्यू, हाम्रो रामेछापको सान, देशकै सान बनाऊ, देश यस्तो बनाऊ। अहिले सहरी विकास मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री, यहाँ तपाईँ भए जति सब तपाईँले गर्ने काम छ। यहाँ एउटा इन्डस्ट्रीको विकासको कुरा पनि छ, इनर्जी इक्विपमेन्ट बत्तीको कुरा पनि भइगयो होइन। तपाईँकै नेतृत्वमा यो सबै यस्तै होस् मान्य कुलमानज्यू, यिनीहरूको ठाउँमा यस्तै होस्, यस्तै बनाऊँ, बनाएर छाडौँ, हामी बनाइदिउँ, जसले जेसुकै भनोस् गरौँ। अनि त्यसपछि यहाँ धेरै घुमियो, हामीलाई दिएको टाइम पनि सकिसक्यो। यहाँबाट पनि हाम्रो टिम हामीलाई जानकारी गराउने यो टिम छ है सबैजनाको। अनि यतापट्टितिर अब यो भित्रको त देखाउनलाई टाइमै छैन है, हेरेर पनि सकिँदैन क्या यो कुरा। जस्ट हेर्ने भनेको के भएको रहेछ, कस्तो कसरी के के बनाइरहेको छ भनेर हेरिनु मात्रै हो। हाम्रो वरी सर हामीले बोलाउँदै हुनुहुन्छ। अनि बस पनि रेडी भइसक्यो। अब सायद हामी यहाँबाट लन्चमा जान्छौँ। ल यो चाहिँ मैले पोस्ट गरेपछि यहाँहरूले हेरिदिनु होला। अनि त्यसपछि आह्वान यस्तै बनाऊँ, यस्तो बनाऊ, बनाऊ बनाऊ नेपाल बनाऊ, यस्तै बनाऊ। ए उहाँ सबैजना उहाँ पनि हुनुहुन्छ, उहाँले उहाँ बनाइरहनु भएको छ है। मैले मेरो यो मलाई यो क्याप यस्तो लागेको थियो हामीले है, उहाँले पनि लाउनु भएको छ यस्तै यस्तै क्याप लगाएको थियो, मास्क लगाइएको थियो। ओके, यो हाम्रो टिम छ। ओके, अहिले हामी छुट्छौँ। यसरी झन्डा यस्तै गरी फरफराउँ, केपी बा, केपी बा यस्तै बनाउन लागौँ, शेरबहादुर बा यस्तै बनाउन लागौँ, प्रचण्ड सरकार यस्तो विकास गरौँ लागौँ। ओके ल यस्तो गरौँ भन्दै यहीँ यस्तो यस्तो चाहियो ठाउँ, बसहरू पनि यस्तो यस्तो चाहिँ बस कुदाउनु पर्यो हाम्रो देशमा पनि, लग्जरियस। Okay, thank you.